सरकार यता 100 दिनको तयारी गरेको छ भने उपलब्धि तयारी सार्वजनिक गर्दै गर्दाखेरि 70 दिनसम्मको आरोह अवरोह धेरै छन्। उहाँसँग थोरै समय लिएर कुरा गर्नेछु। दिपाजी नमस्ते।
नमस्कार।
अब सरकारले 100 दिनको उपलब्धि मनाउन खोज्दैछ, अब तपाईँ 70 दिनको उकालो चढ्दै हुनुहुन्छ होइन, यो बिचमा के भन्ने, यो सरकारको यो लाजमर्दो अवस्था देखाउने कि यसलाई चाहिँ सरकारको उपलब्धिको रूपमा लिने, कसरी हेर्नुहुन्छ तपाईँले आफू यसलाई?
अब यो सरकारले दलितहरूसँग जुन खालको माफ माग्ने भन्ने कुराहरू घोषणा गरेको थियो र माफ माग्ने कुरालाई जुन खालको भ्रमात्मक एउटा प्रचार प्रसार गर्यो, यो कुरालाई त हामीले हाम्रो यो सडकबाट चाहिँ हाम्रो आँखाबाट हेर्दाखेरि सरकारले आफैलाई नै लज्जास्पद दलित समुदायको अगाडि गराएको छ र आम नागरिकको अगाडि सरकारले जुन खालको आम माफी माग्ने कुरालाई चाहिँ आफैले नै दर्जी उडाएको छ।
अब यो अचम्मको भयो कि अपेक्षा हुन्छ हरेक सरकार आउँदाखेरि यो सरकारले चाहिँ हाम्रो लागि गरिदिन्छ कि भन्ने हुन्छ होइन। अहिलेसम्म यो 7 सालदेखि हेर्ने हो भने लगभग 20औं 30औं सरकारहरू फेरिए होइन, तर तपाईँहरूको आवाज छ नि, जति सरकार फेरिए पनि हाम्रो अवस्था फेरिएन, हामी जहाँको त्यहीँ, सबैले आश्वासन मात्रै देखाए। अब यो सरकारबाट चाहिँ के आशा लिएर तपाईँहरू यो पम्पलेट लिएर यदि माइती घरमा बसिरहनु भएको छ?
सरकार कोठा खाली छ भनेर एउटा गम्भीर प्रश्न गरिरहेका छौँ। यो प्रश्नमा चाहिँ जुन अहिले बालेन्द्र नेतृत्वको सरकार छ, यो सरकारले परिवर्तनको कुरा गरिरहेको छ, विकासको कुरा गरिरहेको छ भने यो विकासको बिन्दु चाहिँ कहाँबाट सुरुवात गर्नुपर्ने हो? कम्तीमा पनि एउटा पीडितको समुदायले महसुस गर्नुपर्छ कि पर्दैन? जसरी हिजोदेखि आजसम्म नेपालमा विभिन्न राजनीतिक आन्दोलनहरू भए, ती राजनीतिक आन्दोलनहरूमा चाहिँ दलितहरूको ठुलो ऐतिहासिक बलिदानी छ, सङ्घर्ष छ भनेपछि त्यो सङ्घर्षलाई नै लत्याउने खालको परिवर्तन खोजिरहेको हो कि यो सरकारले, अथवा यो सामाजिक अध्ययन यो सरकारले चाहिँ सामाजिक अध्ययन नै नगरेको हो कि भन्ने चाहिँ हामी चाहिँ एउटा पीडितको नागरिकले सोचिरहेका छौँ भने कम्तीमा पनि यो सरकार कोठा खाली छ भन्ने प्रश्न जुन एउटा जातीय विभेदसँग जोडिएको परम्परागत जातीय विभेददेखि आधुनिक एउटा यो डिजिटलाइजेसन भएको कास्ट डिस्क्रिमिनेसनसँग जोडिएको यो गम्भीर प्रश्न छ। यो गम्भीर प्रश्नमा पनि वर्तमान सरकार जुन हाम्रै उमेर समूहको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कहीँ कतै पनि नजर अन्दाज गर्न नसक्नु भनेको उहाँकै एउटा सामाजिक न्यायको पक्षमा यो सरकारसँग चाहिँ ठुलो प्रश्न उठेको छ र एउटा मानवताको सवालमा ठुलो प्रश्न उठेको छ र एउटा चाहिँ आत्मसम्मान। अहिले बालेन्द्र प्रधानमन्त्री भए तापनि उहाँ एउटा मधेसी समुदायको हो, उहाँले चाहिँ कहीँ न कहीँ नस्लीय एउटा विभेद भोग्नु भएको छ भनेपछि उहाँले त्यो विभेदलाई महसुस गरेर यो पीडितको एउटा दलित समुदायको पीडालाई पनि महसुस गरेर हाम्रा मागहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरेर स्पष्ट कानुन निर्माण गर्नुपर्ने हो। तर यसमा चाहिँ सरकार नै चुकिरहेको छ, यो राज्य नै चुकिरहेको छ, गम्भीर हुन सकिरहेको छैन।
अब यसमा सभापति झुक्क्याउने अनि प्रधानमन्त्री हामी एक्सप्रेस वेमा छौँ, गन्तव्यमा पुगेपछि रोकिन्छौँ भन्ने, त्यो गन्तव्य पुग्दाखेरिसम्म तपाईँहरूको माग सुनिश्चित होला कि नहोला भन्नेमा कतिको विश्वस्त छ तपाईँ?
अब हामीले रासोपाको अस्ति हिजो भर्खरै एक खालको महाधिवेशनबाट निस्केको परिणामको चित्रलाई हेर्ने हो भने, उहाँहरूको पदाधिकारीको त्यो चित्रलाई हेर्ने हो भने परिवर्तनको जुन खालको कुरा गरिराख्नु भएको छ त्यहाँनिर ब्रेक लागिसक्यो होइन। उहाँहरूको एक्सप्रेस जुन एउटा चिल्लो रोडमा हिँड्ने भन्ने कुरा छ नि, त्यो एक्सप्रेसको जुन खालको दौडान होइन, जुन चिल्लो गाडीमा के भन्छ नि हिँडिरहेका छौँ भन्ने खालको ब्रेक चाहिँ उहाँ आफै लगाउनु भएको छ। यो त आम मानिसले बुझिरहेको कुरा हो, आम नागरिकले बुझिरहेको कुरा हो। त्यसो भएको भएर यो विकासको कुरा, परिवर्तनको कुरा यो आम एउटा पीडितको नागरिकले महसुस नगर्ने खालको यो हावा गफ गर्नु भनेको यो अहिलेको यो बालेन्द्र नेतृत्व सरकारले आफै लज्जित हुने काम चाहिँ गरिरहेको छ। यो गफ होइन, काम गर्नु पर्यो, हामीले महसुस गर्नु पर्यो नि त। भनेपछि यो लोकतान्त्रिक व्यवस्थामा पीडितको समुदायले हाम्रो अधिकार के हो होइन, कम्तीमा पनि हामीले पाउने अवसरहरू के हुन् भन्ने कुराको महसुस पाउनु पर्यो नि त। यही राज्यमा, यही राजधानीमा अहिलेको बालेन्द्र नेतृत्वको सरकार भएको यही सहरमा एउटा कोठा समेत पाउँदैन भने यो लज्जास्पद कुरा चाहिँ, यो प्रश्न चाहिँ हामीले उठाइरहँदाखेरि बालेन्द्र हाम्रो अहिलेको गृहमन्त्री सुदन गुरुङले लाज मान्नुपर्छ कि पर्दैन? बालेन्द्र विश्वकर्मा होइन, एउटा सुदन, एउटा चमार भनेर चाहिँ यहाँ यो सहरमा कोठा खोज्न हिँड्यो भने उहाँले कोठा पाउनुहुन्छ? कोठा पाउनु भएन भने यो देशको प्रधानमन्त्री कसरी हुनुहुन्छ? यो गम्भीर सवालमा चाहिँ उहाँले सोच्नु पर्यो के, उहाँहरूको कान खोल्नु पर्यो। आजको दिनमा, आज 70औं दिनसम्म हामीले जुन खालको शान्तिपूर्ण धरना गरिरहेका छौँ, यो शान्तिपूर्ण धरनाबाट चाहिँ यति ठुलो गम्भीर प्रश्न उठाइरहँदाखेरि यो माइतीघर मण्डलामा सामाजिक मुद्दा एउटै छ, सरकार कोठा खाली छ भन्ने एउटा राष्ट्रिय मुद्दा, अन्तर्राष्ट्रिय मुद्दा एउटै मुद्दा उठिरहँदाखेरि यो मुद्दामा चाहिँ यो सरकारले अन्तर्राष्ट्रिय जगतमा चाहिँ शिर निहुराएर यो धज्जी उडाउने काम, माफ माग्ने काम यो नौटङ्गी गरिरहेको छ। यसले आफूलाई लज्जित बनाएको छ र आम नागरिकले प्रश्न उठाउने जुन खालको वातावरण सिर्जना गरिरहेको छ। त्यसो भएको भएर अब यो सरकार अब कोठा खाली छ भन्ने प्रश्नमा सरकारको मनको कोठा खाली छ कि छैन, दलित समुदाय, अपाङ्गता भएका व्यक्ति, मधेसीहरूको लागि होइन, यो पीडितमा भएका मानिसहरूको लागि छ कि छैन भन्ने ठुलो प्रश्न पनि उठेको छ।
यो बुझ्नु पर्यो। अब जस्तो यही माइती घरमा धेरै सांसदहरू पनि आए होइन, आश्वासन उहाँबाट पनि पाउनुभयो होला, गृहमन्त्री स्वयं आउनुभयो, उहाँले पनि के आश्वासन त पक्कै पनि देखाउनु भयो होला होइन। मिडियामा यति तपाईँका आवाजहरू गुन्जिरहेछन्, प्रायः हामी देख्छौँ होइन, यो अलिक पिछडा वर्गका अनि त्यहाँपछि गएर अलिकति हुन्छ नि अलि हेपाइमा परेका समुदायहरूको आवाज धेरै मिडियामा गुन्जिरहेकै छन् होइन। तापनि सरकारको यो कानमा अड्किएको काने गोजी कसले आएर निकाल्दैन? किन यतिको सरकार यसलाई जुझारु भएर सुन्दैन, बुझ्दैन? यो सरकारको गैर जिम्मेवारीपन हो कि के भन्नुहुन्छ यसलाई?
यो त गैर जिम्मेवारी नै हो। यसमा जिम्मेवार सरकार हुन्थ्यो भने कम्तीमा पनि पीडितको आवाज सुन्नुपर्छ, पीडितको आवाजलाई सम्बोधन गरिनुपर्छ भनेपछि उहाँहरू स्वयंले नै अब कानमा तेल हालेर बसिराख्नु भएको छ। एक न एक दिन त्यो कानमा तेल हालेर बसेको त्यो अवस्थाबाट चाहिँ उहाँहरू उत्रिनुपर्छ। यही अवस्था हो भने यदि पीडितको आवाज एउटा सुन्ने पनि सहनशीलता उहाँहरूमा छैन भने एक दिन उहाँहरूको कानको तेल निकालेर शून्य बनाउँछ उहाँले।
अब यो तपाईँले जुन कोठा खाली छ भन्ने त्यो नारा लिएर बस्नुभएको थियो, पक्कै पनि तपाईँको मात्रै होइन, सिङ्गो समुदायकै पीडालाई पोख्नु भएको छ होइन।
हो हो,
अब के लाग्छ, अब कतिको आश छ, कतिको विश्वास लिएर बस्नु भएको छ, एक दिन त सुनवाई हुन्छ भन्ने कुरामा अझै पनि विश्वास छ कि अथवा होइन यतिकै जहिलेसम्म बस्छु बस्छु त्यहाँपछि हेरौँला भन्ने तपाईँको
त्यस्तो बस्छु बस्छु पछि हेरौँला भन्ने खालको चाहिँ यो होइन। यो चाहिँ गम्भीर, यो मैले चाहिँ अहिले 70 दिनसम्म जुन खालको यो सत्याग्रह धरना गरिरहेको छु, यो भनेको अहिले 70 दिनसम्म होइन, 8 वर्षदेखि नै जुन खालको यो सहरमा भएको विभेदलाई चिनाइरहेको छु, कानुनी प्रोसेसमा होस् अथवा यो सडकबाट कानुनी प्रोसेसमा लडिरहँदाखेरि पनि अब यो के भन्छन्, यो सडकसम्म पुगेको यो आवाज छ, यसलाई रोक्न मिल्दैन कसैले पनि। यो एउटा सानो झिल्को हो। आज सरकारले सुनेन भने भोलि यो देशभरमा आगो बल्न सक्छ यो जातीय विभेदको विरुद्ध। किन भन्दा आज सामाजिक न्यायको पक्षमा यो सरकार छैन, मानवताको सवालमा यो सरकार छैन भने यो सरकार कसको हो? यो लोकतान्त्रिक व्यवस्था कसको लागि हो? नेपालकै संविधानको धारा 16मा सबै नागरिकलाई सम्मानजनक बाँच्न पाउने अधिकारको सुनिश्चितता गरेका छ। धारा 24मै सबैले कान खोलेर सुन्नुहोला, धारा 24मै छुवाछुत तथा जातीय विभेद विरुद्धको हकको सुनिश्चितता गरेका छ भने यति कुरा पनि यही सहरमा पढले गरेका मान्छेहरूले पढ्न सक्दैनन्। उहाँहरूको चेतनाले जात चिन्छ कि मान्छेलाई चाहिँ मान्छेको आँखाबाट हेर्न नसक्ने अहिलेका शिक्षित भनिएका मान्छेहरूको चेतना कुन जमानामा छ त? अनि यही सहरमा जात सोधी सोधी कोठा कसलाई दिने, कसलाई नदिने, कसलाई विभेद गर्ने, कसलाई चाहिँ हाइली रेस्पेक्ट गर्ने जुन खालको व्यवहार छ र अहिले जुन खालको डिजिटलाइजेसन भएको कास्ट डिस्क्रिमिनेसन छ, त्यसलाई दण्डित गर्ने गरेर एउटा कडाभन्दा कडा कानुन निर्माण गर्नु पर्यो भन्ने हाम्रो माग हो। न कि यहाँ कुनै हामी युवाहरू आएर यहाँ यो सरकारलाई पद दे, कुनै जागिर दे भनेर हामी आएको होइन। हाम्रो डिग्निटीको कुरा छ। यो डिग्निटीको कुरामा चाहिँ जतिको बालेन्द्रलाई छ, जतिको सुदन गुरुङलाई छ, जतिका यहाँका माननीय सांसद यो सहरमा बस्ने नागरिकहरूलाई छ, त्यत्तिकै अधिकार चाहिँ हाम्रो पनि छ। हामीलाई पनि उहाँहरू जत्तिकै सम्मानपूर्वक यो सहरमा विभेदरहित बहालमा बस्न पाउनु पर्यो। कसैले पनि जात सोधेर विभेद गर्ने जुन खालको अभ्यास छ, अब यो जात सोध्ने कुरालाई नै कानुनले निषेध गर्नुपर्छ र जात सोधेर विभेद गर्ने, जात सोधेर चाहिँ कसलाई हाइली रेस्पेक्ट गर्ने र कसलाई डिस्क्रिमिनेसन गर्ने छुट कसैलाई पनि दिनु हुँदैन भन्ने चाहिँ हाम्रो प्रमुख माग साथ आएका छौँ र यो माग नेपाल सरकारले सुन्नुपर्छ र यो राज्यले यसको सम्बोधन गर्नुपर्छ।
छिटै छिटो। ओके, अन्तिममा अब जस्तो यसमा कार्यान्वयनको पाटोहरू पनि हुन्छ होइन, जस्तो सरकारले चाहिँ माफी मागेर जुन एउटा रवैया देखाएको छ, अब त्यसको पनि एउटा कार्यान्वयन गर्नु पर्यो भन्ने एउटा तपाईँहरूको स्पष्ट माग पनि होला।
हजुर,
त्यो बाहेक पनि अब यति कुरा चाहिँ अब हाम्रो लागि सुनिश्चितता भयो भने हामी यसरी आन्दोलनमा पटक पटक आउनु पर्दैन भन्ने स्पष्ट माग चाहिँ के छ?
यस्तो यो आन्दोलनमा आउन नदिनको लागि चाहिँ यो सरकार पहिला स्पष्ट हुनु पर्यो। किन भन्दाखेरि यो सरकार भनेको आम नागरिकको बन्नु पर्यो, पीडितको बन्नु पर्यो, न कि एउटा जात वर्ग समुदायको लागि मात्र होइन। यो लोकतान्त्रिक व्यवस्थामा सबैभन्दा यो सरकार हाम्रो लागि पनि छ भनेर पीडितको समुदायले महसुस गर्नु पर्यो। त्यो अनुसारको चाहिँ कानुन निर्माण गरेर मात्रै हुँदैन, कानुनलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्नु सक्नु पर्यो। एउटा जातीय विभेद केलाई मान्ने केलाई नमान्ने भन्ने कुरा पनि स्पष्ट कानुनमा लेखिनु पर्यो। कानुनमा लेखिसकेपछि त्यसलाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन हुनु पर्यो। तपाईँको चाहिँ एउटा बालेन्द्र अहिले प्रधानमन्त्रीले एकजोड जुत्ता लगाउँदाखेरि पुरै एउटा देशभर नै चर्चा हुने, भाइरल हुने भनेपछि जातीय विभेद विरुद्धमा उहाँले बोल्दा के हुन्छ? जातीय विभेद विरुद्धमा उहाँले कानुन ल्याउँदा के हुन्छ? कानुन ल्याउन त सकिने रहेछ नि त। रातारात अध्यादेश जारी गर्नुभयो, कानुन संशोधन गरिराख्नु भएको छ भनेपछि उहाँको त्यो मानसिकतामा लाग्दैन दलित समुदाय यति धेरै उत्पीडनमा छन्, यति धेरै जातीय विभेदले चाहिँ पिल्सिरहेका छन् अहिले पनि भनेपछि यो सहरमा बस्ने पनि वातावरण छैन, जातकै कारणले कोही मारिरहेको छ, कोही विभेदमा परेको छ भने यो समुदायको लागि मानवताको सवालमा अथवा सामाजिक न्याय दिलाउनको लागि कडाभन्दा कडा कानुन बनाउनु पर्छ भन्ने त्यो चेतना छ कि छैन? मलाई लाग्छ अहिले जतिसुकै परिवर्तनको कुरा गरे तापनि अहिले जुन खालको नेतृत्व गरिरहेका युवा साथीहरू हुनुहुन्छ, युवा नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले यो समाजलाई पढ्नु भएको छैन, सामाजिक ज्ञान पनि नभएको, मानवीय चेत पनि नभएको, मानवीय व्यवहार नभएका मान्छेहरू त्यो ठाउँमा पुगे कि भनेर यहाँ यो पीडितको युवालाई चाहिँ त्यो लागिरहेको छ। त्यसो भएको भएर अब यो सरकारले स्पष्ट कानुन मात्रै होइन, व्यवहारिक कार्यान्वयन गर्नुपर्छ र हरेक घरमा विभेद गर्नेहरूको घरमा विभेद रहित घरबाल, सटर, कोठा जसले चाहिँ व्यवसायीकरण गर्नुहुन्छ आफ्नो निजी सम्पत्ति, त्यो ठाउँमा चाहिँ विभेद नहुने गरेर सामाजिक न्याय चाहिँ हामी पीडितको समुदायले चाहिँ प्रत्याभूत गर्ने गरेर विभेद रहित घरबाल स्टिकर टाँस्ने कानुनको व्यवस्था गर्नुपर्छ र जसले विभेद गरिरहेको छ त्यस्ता विभेदकारीहरूलाई सरकारी सेवा सुविधाबाट वञ्चित गर्नुपर्छ, त्यस्ता विभेदकारीहरूलाई चाहिँ एउटा ब्याङ्किङ कारोबारबाट रोका गर्नुपर्छ र त्यस्ता घरबेटीहरूले यदि विभेद गर्यो कुनै पनि दलितलाई भने यिनीहरूको घर बाहर लगाउनबाट निषेध गर्नु स्पष्ट कानुन बन्नुपर्छ। र जातीय विभेद भएको के केलाई मान्ने, जस्तो 2000 के भन्छ हाम्रो जातीय छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068मा 68को के भन्छ दफा 4 को उपदफा 1 मा लेखेको छ के के भयो भने जातीय विभेद मान्ने त, त्यो जातीय विभेद भए के के कुरालाई मान्ने, के के कुराले चाहिँ जाति भए विभेद भएको मान्ने भनेपछि प्रथा परम्परा जात जाति पेसाको आधारमा भनेर चाहिँ विभिन्न कुराहरू राखेको छ। त्यहाँनिर के कुरा राखेको छैन भने जहाँ सोधेर कसैलाई पनि विभेद गर्न नहुने भन्ने कुरा चाहिँ उल्लेख छैन, त्यही कुरा उल्लेख गर्नुपर्छ जहाँ कि जात एउटा परिचयको लागि होइन, कसलाई चाहिँ एकदमै सम्मान गर्ने, कसलाई चाहिँ असम्मान गर्ने र विभेद गर्ने बाहेक अरू यहाँ चाहिँ जात सोध्ने अरू कुनै पनि कारण नभएको भएर हो ती जात सोध्ने कारणले आज दलित समुदायलाई यही सहरमा यो जुनसुकै अवस्था पनि जात सोधेर जुन खालको विभेद गरिन्छ यसलाई रोक्नको लागि र अहिले जुन डिजिटलाइजेसन भएको कास्ट डिस्क्रिमिनेसनलाई रोक्नको लागि स्पष्ट कानुन बन्नुपर्छ र त्यसको प्रभावकारी चाहिँ कार्यान्वयन गर्नुपर्छ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।